त्यति खासै मलाई चित्त बुझेको छैन त्यो म्युजिक भिडियोबाट नि खासै।
भिडियोबाट चित्त बुझेन तपाईँको?
होइन, मलाई बुझेन। ड्रेस अप अब चाहिँ ठिक हो, गीतको शब्द नि चित्त बुझेको छैन मलाई। गतिले दारी जुङ्गा पालेको अनि जाँड खाँदै हुन्छ बाल भोसालेको तेजेन्द्रलाई त्यस्तो डोमिनेट गरेर शब्द बनाइएको छ कि। आरकेमा आरके साईको मात्रै राम्रो शब्द बन्यो होइन, तेजेन्द्रको विषयमा पुरै के यो जडिया हो, यो गतिलो होइन भन्ने टाइपको शब्द मन पर्यो।
भिडियोमा पनि त्यसरी प्रस्तुत गरियो तपाईँ।
भिडियोमा नि त्यस्तै तरिकाले प्रस्तुत गरे। अनि पछि गएर अहिले ती साथीहरू फेरि अटोमेटिक तरिकाले आफै गुमगाम हुँदैछन् क्या, बाहिर खोक्या छ।
के तपाईँले पारिश्रमिक पाउनु भएन? आज खुलस्त पारिदिनुहोस् कि।
छैन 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 नि, एक रुपियाँ नि पारिश्रमिक भनेको त्यहाँबाट त्यो म्युजिक भिडियोबाट ल्याएको छैन।
70,000 पारिश्रमिक पाउनु भएन म्युजिक भिडियो खेलेको तपाईँले?
अब उहाँले स्वयं बोल्नु भएको छ 70,000 दिन्छु भनेर, मैले फेरि 70,000 नि मागे होइन, मलाई त 20-30 हजार दिए हुन्छ, 70,000 चाहिँदैन भनेको मैले पर्सनली रूपमा भन्दा होइन। अरे फायर क्लब यार एलइडीमा गएर एकछिन बसेको नि 10,000 20,000 25,000 दिन्छौँ भन्छन् यार, त्यो माग छ कि तेजेन्द्रको। किन मैले चाहिँ राम्रो गरेर रहेछु, जनताले मलाई पब्लिकले मलाई राम्रो मान्दा रहेछन् भन्ने लागेको हुनाले मलाई चाहिँ त्यसरी चाहिँ म त्यो सोच्छु क्या। तर चाहिँ म त्यहाँ गएर काम गर्न बसिया होइन नि त, मलाई पनि चोप्नुहुन्छ क्या यो तेजेनले गर्दा र आरके साईले गर्दा चाहिँ मिडियाहरूले चाहिँ भात खान पाएछन् भनेको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो भने मलाई त्यस्ता कुरा नचोबे हुन्थ्यो भन्ने लाग्छ क्या। म कहिले पनि भनेको नि छैन, भन्न पनि नपरोस्। उहाँको चाहिँ साउको भाइ मेरो पार्टनर हो, उहाँ चाहिँ मेरो पार्टनर होइन आरके साईजी, सिधा कुरो होइन।
ए आरके साईको भाइ चाहिँ तपाईँको पार्टनर हो, आरकेजी चाहिँ होइन?
मेरो पार्टनर हुनु आरके चाहिँ होइन, आरके दाई हो होइन। दाईलाई मैले नि रेस्पेक्ट गर्छु, उमेरको हिसाबले पनि व्यवहारको हिसाबले दाई होला होइन, उहाँलाई चाहिँ एकदम मैले सम्मान नि गर्नुपर्छ दाईको हिसाबले। उहाँको भाइ चाहिँ राज साई चाहिँ मेरो पार्टनर हुनुहुन्छ त्यो दोहोरीको होइन। अब उहाँ चाहिँ होइन है फेरि दोहोरीको पार्टनर, उहाँ चाहिँ दाई भएको हिसाबले भाइले चाहिँ दाई बोलोस् भनेर छोडिदिनु भयो।
होइन, सडकबाट उठाएको भनेर भन्नु
त्यही त उहाँले घरि सडकबाट उठाएर ल्याएको भन्नुहुन्छ, घरि ए जडिया मुला त्यो बोलिहाल्छ है। अहिलेसम्म मलाई कुनै पनि मलाई चाहिँ सामाजिक सञ्जालमा त भनेर कसैले पनि झ्यापो बोलेकै छैन कि। उहाँले चाहिँ ए त मुला भाइ त यस्तो उस्तो होइन हेपेर या भन्नुहुन्छ या मायाले भन्नुहुन्छ त्यो मलाई थाहा भएन। उहाँ आफ्नो तरिकाले होइन, उहाँलाई अहिलेसम्म मिडियाकर्मी भनेर गतिले त्यो अनुहार त्यो मिडियाको क्यामेरा कस्तो हुन्छ, त्यो स्क्रिन मिडियामा कसरी एडिट गरेर हाल्छ भन्ने उहाँलाई अहिलेसम्म थाहा नै थिएन। उहाँ चाहिँ हुन पहिल्यैको जमानाको जन्म हो, उहाँ चाहिँ 50 वर्ष हुनलाई 50 वर्ष करस हुन लागिसक्नु भएको छ हुन चाहिँ, तर उहाँलाई यो मिडियाकर्मी भनेर थाहा छैन।
हो, पहिल्यैदेखि चर्चित हुनुभएको छ उहाँ,
उहाँ चाहिँ म्युजिक भिडियो नि धेरै अब खेल्नु भएको रहेछ होइन, मैले देखेँ, तर उहाँलाई चाहिँ मैले मात्रै देखाएको भरमा मैले देखाएको थिएँ, तपाईँहरूले देख्नु भएको थिएन।
हामीले पनि चिनेको थियौँ।
दाइले यति कलौटे तेजेन्द्र परियार त्यहाँ त्यो एरियामा छिरेर उहाँको भाइसँग म भेट नभएको भए उहाँले चाहिँ मलाई चाहिँ उहाँले के अहिले डोमिनेट गरेर जसरी बोल्नु भएको छ नि त्यसरी मैले उहाँलाई चिनेको भए मैले नि बोल्थेँ होला कि सायदमा। मैले कुनै पनि मिडियालाई मेरो लागि तिमीहरूले पेट पालेको छौ भनेर अहिलेसम्म कसैलाई पनि भनेको छैन है। बरु साथीहरूले भिडियो यस्तो नराम्रो नहालिदिनु है भन्दाखेरि दाइ कतिपय साथी अहिले विदेशतिर हुनुहुन्छ, नाम नलिउँ, अस्ट्रेलियातिर हुनुहुन्छ, उहाँले यो भिडियो हेर्नुभयो भने ओहो ठ्याक्कै यसले त मलाई चाहिँ भने होला भन्नु होला। तर दाइ मजाक गरेर भन्नुहुन्थ्यो कि अब साथी साथी हो नि त, मिडियाकर्मी त म एउटा घर फ्यामिली जस्तो भइसकेँ। मैले त धेरै दाइ मिडियामा बोल्दा अलि अड्कलेर विचार पुऱ्याएर बोल्नु होला, बोल्न पाएँ भनेर जे पाए त्यही नबोल्नु होला धेरैचोटि भनिरहेको छु। दाइले धेरैचोटि भनिरहनु, मलाई के मलाई तलब दिएर राखेकोलाई घरि के भनिदिनुहुन्छ होइन, पर्सेन्ट छुट्याइदिइराखेको छु, ऊ काम गर्ने मान्छे हो भन्नुभएको छ कतिखेर। आउनुहोस् न, तपाईँ पर्सेन्ट छुट्याएको हो कि तपाईँको भाइसित बस्नुहोस्, अनि मेरो चाहिँ त्यहाँ 50% छ कि छैन। पब्लिसिटी भएको नाम चाहिँ कलौटेले गर्दा मलाई अलिकति चिन्नुहुन्छ, त्यसरी मलाई रिस उठ्दैन, किनभने कसैले त मलाई त्यहाँ गिराएर नि बोल्नुहुन्छ होला होइन, तर तेजेन्द्रलाई चाहिँ त्यो मैले चाहिँ सोच्दिनँ। मलाई गिराएर बोल्ने जो छ त्यही मान्छे आएर मलाई पछाडि नमस्कार गरेर हिँड्नुहुन्छ, त्यसो गर्दा म त्यसलाई चाहिँ केही दुःख मान्दिनँ।
अब दर्शकवृन्द नमस्कार, यति बेला हामीसँग चर्चित व्यक्तित्व, तपाईँले नेपाली अन्डरटेकर भनेर पनि विभिन्न किसिमका समाचारहरू हेर्दै पनि आउनु भएको छ, तेजेन्द्र परियार हुनुहुन्छ। नमस्ते, स्वागत छ यहाँ।
धेरै धेरै धन्यवाद छ हजुरलाई।
हजुर, कलौटे भन्दा त चित्त दुख्छ कि दुख्दैन तपाईँको?
छैन, मलाई चित्त दुख्दैन, अब बानी लगाइसक्यो। अब मलाई प्रायः जसो चाहिँ नेपाली जनताले तेजेन्द्र त मेरो नाम हो थाहा छ, तर पब्लिसिटी भएको नाम चाहिँ कलौटेले गर्दा मलाई अलिकति चिन्नुहुन्छ, त्यसरी मलाई रिस उठ्दैन, किनभने कसैले त मलाई त्यहाँ गिराएर नि बोल्नुहुन्छ होला होइन, तर तेजेन्द्रलाई चाहिँ त्यो मैले चाहिँ सोच्दिनँ। मलाई गिराएर बोल्ने जो छ त्यही मान्छे आएर मलाई पछाडि नमस्कार गरेर हिँड्नुहुन्छ, त्यसो गर्दा म त्यसलाई चाहिँ केही दुःख मान्दिनँ।
अब गीत पनि आइसक्यो कलौटे, साथी कलौटे,
आयो साथी कलौटे गीत आयो, गीत त आयो, अब त त्यस्तै छ अस्ताव्यस्त।
कतिको चल्यो तेजेन्द्र सर?
त्यो साथीहरूले गीत त बनाउनु भयो, खास गीत पनि सुरुदेखि अन्तिमसम्म बनाउनुसम्म मलाई थाहा थिएन। अनि भिडियो बनाउने बेलामा मात्रै मैले थाहा पाएको थिएँ। त्यो त्यति खासै मलाई चित्त बुझेको छैन त्यो म्युजिक भिडियोबाट नि खासै।
भिडियोबाट चित्त बुझेन तपाईँको?
हो होइन, मलाई बुझेन। ड्रेस अप अब चाहिँ ठिक हो, गीतको शब्द नि चित्त बुझेको छैन मलाई। गतिले रीति तपाईँहरूलाई थाहै छ, प्रेस मिट गर्दाखेरि म नआएको कुराहरू त तपाईँहरूलाई घटना त्यही थाहा भइसक्यो होइन, किन आएन भन्ने मेन।
गीतको शब्दकै कारणले गर्दा तपाईँ प्रेस मिटमा नआउनु खोज्नु भएको हो?
त्यहाँ कस्तो गीत छ भने शब्दै खतरा छ क्या, कस्तो भने अनि दारी जुङ्गा पालेको अनि जाँड खाँदै हुन्छ बाल भोसालेको तेजेन्द्रलाई त्यस्तो डोमिनेट गरेर शब्द बनाइएको छ कि। त्यो गीतको शब्द तपाईँ सुन्नु भएको छ पुरै? उही त्यो चाहिँ आरकेमा आरके साईको मात्रै राम्रो शब्द बन्यो होइन, तेजेन्द्रको विषयमा पुरै के यो जडिया हो यो गतिलो होइन भन्ने टाइपको शब्द मन पर्यो।
भिडियोमा पनि त्यसरी प्रस्तुत गरियो तपाईँ।
भिडियोमा नि त्यस्तै तरिकाले प्रस्तुत गरे। अनि पछि गएर अहिले ती साथीहरू फेरि अटोमेटिक तरिकाले आफै गुमगाम हुँदैछन् क्या होइन। अब त्यहाँ न अब पैसाको हिसाब किताब छ, न पैसा दिनुको सरसल्लाह छ होइन, न केही छ, बाहिर खोक्या छ, छैन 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 नि, एक रुपियाँ पनि पारिश्रमिक भनेको त्यहाँबाट त्यो म्युजिक भिडियोबाट ल्याएको छैन।
के तपाईँले पारिश्रमिक पाउनु भएन? आज खुलस्त पारिदिनुहोस् कि 70,000 पारिश्रमिक पाउनु भएन म्युजिक भिडियो खेलेको तपाईँले?
अब उहाँले स्वयं बोल्नु भएको छ 70,000 दिन्छु भनेर, मैले फेरि 70,000 नि मागे होइन, मलाई त 20-30 हजार दिए हुन्छ, 70,000 चाहिँदैन भनेको मैले पर्सनली रूपमा भन्दा होइन। उहाँले चाहिँ ए मिडियाको अगाडि बोल्न पाएँ भनेर जे पाए आफै ठुलो मै हुँ भनेर बोलिदिनु भयो। अनि बोल्दाखेरि अहिले चाहिँ उहाँले के गर्नुहुन्छ भने ल दाइ 5,000 सापट ल्याउनु नभन्ने हो भने सापट माग्दा त दिनुहुन्न भनेपछि अब पारिश्रमिक त के कुरा गर्ने, उहाँले त अब कुरै गर्नु भएन। त्यो भएर अनि मलाई उहाँसँग त्यति चित्त बुझेन।
अहिले गीत आइसकेपछि चित्त बुझिराखेन।
अब म्युजिक भिडियो शब्द पुरै सुनेको थिइनँ मैले, त्यो सुनिसके पछाडि मलाई चित्त कति नि बुझेन, नबुझेपछि सायद उहाँहरूसित मेरो सङ्गत पनि हुन्न होला यो म्युजिक भिडियोमा। अब
म्युजिक भिडियोमा कि व्यावसायिक रूपमा पनि तपाईँको?
व्यावसायिक रूपमा त मेरो हुन्छ, उहाँ चाहिँ उहाँ होइन, उहाँको चाहिँ साउको भाइ मेरो पार्टनर हो, उहाँ चाहिँ मेरो पार्टनर होइन आरके साईजी, सिधा कुरो होइन।
ए आरके साईको भाइ चाहिँ तपाईँको पार्टनर हो, आरकेजी चाहिँ होइन?
मेरो पार्टनर हुनु आरके चाहिँ होइन, आरके दाई हो होइन, दाईलाई मैले नि रेस्पेक्ट गर्छु, उमेरको हिसाबले पनि व्यवहारको हिसाबले दाई होला होइन, उहाँलाई चाहिँ एकदम मैले सम्मान नि गर्नुपर्छ दाईको हिसाबले। उहाँको भाइ चाहिँ राज साई चाहिँ मेरो पार्टनर हुनुहुन्छ त्यो दोहोरीको होइन। अब उहाँ चाहिँ होइन है फेरि दोहोरीको पार्टनर, उहाँ चाहिँ दाई भएको हिसाबले भाइले चाहिँ दाई बोलोस् भनेर छोडिदिनु भयो खासमा।
होइन, उहाँले त भन्नुभएको छ तेजेनजीलाई मैले सडकबाट उठाएको भनेर भन्नु।
त्यही त उहाँले घरि सडकबाट उठाएर ल्याएको भन्नुहुन्छ, घरि ए जडिया मुला त्यो बोलिहाल्छ है। अहिलेसम्म मलाई कुनै पनि मलाई चाहिँ सामाजिक सञ्जालमा त भनेर कसैले पनि झ्यापो बोलेकै छैन कि। उहाँले चाहिँ ए त मुला भाइ त यस्तो उस्तो होइन, हेपेर या भन्नुहुन्छ या मायाले भन्नुहुन्छ त्यो मलाई थाहा भएन होइन। तर त्यसरी
तर उहाँको त घमण्ड छ नि त, फेरि म आफ्नै तरिकाले भाइरल भएको भन्ने छ नि त।
उहाँ आफ्नो तरिकाले होइन, उहाँलाई अहिलेसम्म मिडियाकर्मी भनेर गतिले त्यो अनुहार त्यो मिडियाको क्यामेरा कस्तो हुन्छ, त्यो स्क्रिन मिडियामा कसरी एडिट गरेर हाल्छ भन्ने उहाँलाई अहिलेसम्म थाहा नै थिएन। उहाँ चाहिँ हुन पहिल्यैको जमानाको जन्म हो, उहाँ चाहिँ 50 वर्ष हुनलाई 50 वर्ष करस हुन लागिसक्नु भएको छ हुन चाहिँ, तर उहाँलाई यो मिडियाकर्मी भनेर थाहा छैन।
पहिल्यैदेखि चर्चित हो भन्नुभएको छ उहाँले,
उहाँ चाहिँ म्युजिक भिडियो नि धेरै अब खेल्नु भयो रहेछ होइन, मैले देखेँ, तर उहाँलाई चाहिँ मैले मात्रै देखाएको भरमा मैले देखाएको थिएँ, तपाईँहरूले देख्नु भएको थिएन, थाहा थिएन, मिडियाकर्मीलाई थाहा थियो त।
हामीले पनि चिनेका थियौँ। तर उहाँले भन्नुभएको छ तेजेन्द्रको लाग्दा म चिनिएको होइन, म पहिल्यै चर्चित थिएँ भन्नुभएको छ क्या।
उहाँले भन्नुभएको छ त्यो कति क्लिप, त्यो भन्नु नै दाईको गल्ती हो। फेरि उहाँ दाईलाई म सम्मान गर्छु, दाईले यति कलौटे तेजेन्द्र परियार त्यहाँ त्यो एरियामा छिरेर उहाँको भाइसँग म भेट नभएको भए उहाँले चाहिँ मलाई चाहिँ उहाँले के अहिले डोमिनेट गरेर जसरी बोल्नु भएको छ नि त्यसरी मैले उहाँलाई चिनेको भए मैले नि बोल्थेँ होला कि सायदमा, या न सम्मानै गर्थेँ होला, तर मैले उहाँलाई चिन्ने थिइनँ नि त। तर पछि म गइसके पछाडि तेजेन्द्र परियारले चिनाएको भन्ने उहाँले चाहिँ ब्याकग्राउन्ड हेर्न पर्यो क्या। त्यो मलाई चाहिँ डोमिनेट गर्ने आफू मै हुँ, आफू हुन्छ नि एउटा।
उहाँले त मिडियालाई पनि भन्नुभएको छ तपाईँ हामी नभइदिएको भए तिमीहरू खानै पाउँदैन थियो भन्ने त्यो टाइपको सोच रहेछ कि उहाँको।
मैले होइन यो कुरा चाहिँ म अहिलेसम्म मेरो चाहिँ लगभग 1 करोडभन्दा माथि भिडियोहरू आइसक्यो होला इन्टरभ्यू मात्रै। मैले कुनै पनि मिडियालाई मेरो लागि तिमीहरूले पेट पालेको छौ भनेर अहिलेसम्म कसैलाई पनि भनेको छैन है। बरु साथीहरूले भिडियो यस्तो नराम्रो नहालिदिनु है भन्दाखेरि दाइ कतिपय साथी अहिले विदेशतिर हुनुहुन्छ, नाम नलिउँ, अस्ट्रेलियातिर हुनुहुन्छ, उहाँले यो भिडियो हेर्नुभयो भने ओहो ठ्याक्कै यसले त मलाई चाहिँ भने होला भन्नु होला। त दाइ मजाक गरेर भन्नुहुन्थ्यो कि अब साथी साथी हो नि त, मिडियाकर्मी त म एउटा घर फ्यामिली जस्तो भइसकेँ म, किनभने आजदेखि होइन नि त, म त यत्रो 7 वर्ष हुन लागिसकेँ म मिडियामा बोल्न लागेको।
अब आरकेजी भनेको उहाँ गतिलेरी पनि एक महिना नि क्रस भएको छैन अझै, ल अझै भएको छैन ल होइन।
एक महिना क्रस भयो, तर त्यसरी डोमिनेट गर्न मिल्छ त एउटा पत्रकारलाई?
त्यसरी भन्नुहुन्थ्यो। जस्तै दाइ हाम्रो पेटमा नि लात नहान्नु न यार दाइ भन्थ्यो क्या हामीलाई कतिपय मेरो भाइहरूले, प्यारो प्यारो भाइहरू, उहाँलाई एकदम सम्मान गरेर भन्छु। तर मिडियाकर्मीलाई हाम्रो कारणले गर्दाखेरि भात खाइरहेछन् भनेर त्यसरी भन्यो भने त त्यो त मिडियाकर्मी त्यसरी त चाहिँ मन्त्रीहरूका चाहिँ भिडियो खिचेर हाल्ने, देशका घटनाका उस चाहिँ क्रमहरूका विकासका क्रमका तिनी भिडियो हाल्दाखेरि के मिडियाले पेट पाल्नको लागि हाल्ने हो र? एउटा जनताको लागि चाहिँ सुशासन, परिवर्तन, समाचार सङ्कलन गर्ने हो।
समाचार सङ्कलन गर्ने।
जनतालाई चाहिँ यो गर्नुपर्छ यो गर्न हुन्न भन्ने टाइपले गर्ने हो नि त। तर मिडियाकर्मीहरूलाई चाहिँ मैले पालेको पनि छैन, मिडियाले फेरि मलाई पाल्नु भएको नि छैन। यो चाहिँ म डाइरेक्ट भन्छु।
त्यसो भए यो कुराले पत्रकारलाई पनि चित्त दुख्यो, तपाईँलाई पनि चित्त दुख्यो।
होइन, तपाईँ आफैलाई चाहिँ दुख्ने भइहाल्यो नि त, तपाईँहरूलाई चाहिँ दुख्यो नि त। पत्रकार मिडियाकर्मी साथीहरूको चित्त दुखेपछि त मैले नि यसो सोचेँ, अनि मलाई पनि चोप्नुहुन्छ क्या यो तेजेनले गर्दा र आरके साईले गर्दा चाहिँ मिडियाहरूले चाहिँ भात खान पाएछन् भनेको कुरा सुन्दाखेरि मलाई कस्तो लाग्यो भने मलाई त्यस्ता कुरा नचोबे हुन्थ्यो भन्ने लाग्छ कि। म कहिले पनि भनेको नि छैन, भन्न पनि नपरोस्। म के सोच्छु भने मिडिया भनेको आरके साईजीले अझै बुझ्नु भएको छैन नेपालको कुन अङ्ग हो, मिडियाले के काम गर्छ भन्ने उहाँलाई थाहा छैन। नेपालको भनेको चौथो अङ्ग हो, नेपालको मिडियाकर्मी भनेको चौथो अङ्ग हो। नेपालमा यदि मिडिया हुने थिएन भने अहिलेका तपाईँको नेपाली जनताले मन्त्री कुन कस्तो पदमा छ, कुन कार्यभार कुन मन्त्रीको सम्हालेको छ, कसलाई के थाहा, कुन कलाकार कुन ठाउँमा छ, कुन कलाकारले कस्तो गाउँछ, कुन जिल्लामा कस्तो कलाकार छ, होइन, कुन ल कलाकारको मात्रै होइन क्या, अब गुमगाम भएका चाहिँ महानायकहरू त होलान् होइन, होलान् नि, उनीहरूको नि त अगाडि चाहिँ मिडियाकर्मी पहिला त थिएन, अहिले भएको हिसाबले चाहिँ अब शिक्षकहरू शिक्षिकाहरू होइन, पढाइ कुन स्कुलमा कस्तो भएको छ, कुन स्कुलका विद्यार्थी कति ट्यालेन्ट छन्, समाचार भनेको के हो भन्ने कुरो नबुझिकन चाहिँ मिडियामा बोल्दा अलिक बुझेरै बोल्न पर्छ। म चाहिँ पहिला पहिला मलाई पनि रिस उठ्थ्यो क्या, कलौटे भन्थ्यो होइन धेरैले, मलाई रिस उठ्थ्यो। तर त्यसको वास्तविकता के हो भनेर बुझिसके पछाडि आफूले बुझेपछि मलाई यो कसैसित रिसाउन आवश्यक नै छैन। मलाई तपाईँहरूको अगाडि म चाहिँ तपाईँहरूले स्क्रिनमा जनतालाई, सारा जनतालाई देखाइदिनुहुन्छ, तपाईँहरूको मिडियाकर्मीकै लागि म चाहिँ यहाँसम्म आइरहेको छु नि त। त्यो त मैले बुझ्ने हो, आरके साईजीले बुझ्नु भएन भन्न खोजेको हो यो कुरो होइन। आरके साईजीले चाहिँ दाई हो, उहाँ चाहिँ दाईलाई चाहिँ
सम्झाउनु भएन तपाईँको त सङ्गत छ,
मैले त धेरै दाई मिडियामा बोल्दा अलि अड्कलेर विचार पुऱ्याएर बोल्नु होला, बोल्न पाएँ भनेर जे पाए त्यही नबोल्नु होला, धेरैचोटि भनिरहेको छु। दाईले धेरैचोटि भनिरहनु, मलाई के मलाई तलब दिएर राखेकोलाई घरि के भनिदिनुहुन्छ होइन, पर्सेन्ट छुट्याइदिइराखेको छु, ऊ काम गर्ने मान्छे हो भन्नुभएको छ कतिखेर। आउनुहोस् न, तपाईँ पर्सेन्ट छुट्याएको हो कि तपाईँको भाइसित बस्नुहोस्, अनि मेरो चाहिँ त्यहाँ 50% छ कि छैन, तेजेन्द्रले कसरी काम गरिरहेको हुन्छ, कसैलाई रहर हुन्छ यार। मलाई रातभरि गएर त्यहाँ गएर मेरो चाहिँ अब गीत गाउनलाई त म चाहिँ नि नेपालको चाहिँ टप टप दोहोरी साँझमा मलाई तेजेन्द्र आइज गीत गाउन भन्छन्, म काम गर्न जान्दिनँ।
बस पार्कमै तपाईँको माग छ, कोटेश्वर आउनै पर्दैन तपाईँ।
ए बस पाराका के टप राजधानी हुँदैमा मलाई चाहिँ माग छ क्या गीत गाउनको लागि। कस्तो कुरा गर्नुहुन्छ ठमेल दरबार मार्गमा, अरे फायर क्लब यार एलुडीमा गएर एकछिन बसेको नि 10,000 20,000 25,000 दिन्छौँ भन्छन् यार, त्यो माग छ क्या तेजेन्द्रको।
ठमेल दरबार मार्गका दोहोरी साँझमा तपाईँको माग छ।
किन मैले चाहिँ राम्रो गरेर रहेछु, जनताले मलाई पब्लिकले मलाई राम्रो मान्दा रहेछन् भन्ने लागेको हुनाले मलाई चाहिँ त्यसरी चाहिँ म त्यो सोच्छु क्या। तर चाहिँ म त्यहाँ गएर काम गर्न बसेको होइन नि त।